भारतको दिल्लीमा चोरीको अनौठो घटना सार्वजनिक भएको छ। दिल्ली प्रहरीले गएको हप्ता एक महिला र उनको छोरीलाई समातेको छ। यी दुईमाथि बैंकमा रहेको अरूको लकरबाट गरगहना चोरेको आरोप छ। बैंकका एक कर्मचारीको गल्तीका कारण यो घटना भएको बताइएको छ। प्रहरीले यस मामिलाको जाँच गरिरहेको छ। जङ्गापुर स्थित पन्जाब नेसनल ब्याङ्कको शाखामा रहेको आफ्नो लकरबाट गहना चोरी भएको भन्दै यशपाल नाम गरेका एक व्यक्तिले सेप्टेम्बर 5मा एफआईआर दायर गरेका छन्। ती युवक कयौं दिनदेखि लकर खोल्न बैंक गइरहेका थिए, तर लकरको तालचा खुल्दै खुलेन। सेप्टेम्बर 4मा बैंकको लकर इन्चार्जले यशपाललाई फोन गरेर बोलाए। त्यो दिन लकर खोल्न लकर कम्पनीको प्रतिनिधि पनि आएका थिए, तर लकर खोलेर हेर्दा त्यहाँ राखिएको बहुमूल्य आभूषण गायब थिए। यो देखेर सबै जिल्ल परे। लकरबारे सोधपुछ गर्दा ब्याङ्क म्यानेजरले जुलाई 10मा एक आमा छोरी उनीहरूको लकरको चाबी माग्न आएको बताएका छन्। बैंकका कर्मचारीले ती आमा छोरीलाई उनीहरूको ठानेर यशपालको लकरको चाबी दिएका थिए। लकर खोल्दा बहुमूल्य सामान देखेपछि ती दुवैले सबै महँगो सामान टिपटाप गरी आफ्नो झोलामा हाले अनि साँचो बैंक कर्मचारीलाई दिएर फरार भएका छन्। यो घटनामा संलग्न बैंक कर्मचारीसँग पनि प्रहरी केरकार गरिरहेको छ। कर्मचारीले साँचो झुकिएर दिएको हो कि मामिला अरू नै हो भन्ने पत्ता लगाउन प्रहरीले छानबिन गरिरहेको बताइएको छ।